दिगो शान्ति, सुशासन र समृद्धि दिने म्यान्डेटका साथ 2072 सालमा मुलुकले संविधान पायो। लोकतान्त्रिक व्यवस्थामा सुशासनलाई सबै नागरिकमा प्रत्याभूत गराउनु पर्ने दायित्व सरकारमाथि छ। तर लोकतन्त्रलाई बलियो पार्ने महत्त्वपूर्ण साधन सुशासनलाई नै सरकारले आफ्नो कार्यशैलीबाट पाखा लगाउने गरेको पाइन्छ। देशले संविधान पाएता अहिलेसम्म 7वटा सरकार बनेका छन्। ती सबै सरकारले भ्रष्टाचार नियन्त्रण गर्न शून्य सहनशीलताको नीति लिएका छन्, तर व्यवहारमा भने लागू भएको छैन। शक्तिशाली प्रधानमन्त्रीको रूपमा चौथो पटक सत्तामा पुगेको ओलीले पनि सुशासनलाई पहिलो प्राथमिकतामा राखेका छन्। तर ओलीको रुचि र बाध्यतामा रुझिएका सारथी मन्त्रीहरूको अनुहार तथा उनकै विगतको पृष्ठभूमिले आशंका जन्माउँछ। ओली नेतृत्वको सरकारका कैयौं प्रभावशाली मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीको विगतको पृष्ठभूमिले उनीहरूको सुशासनप्रतिको प्रतिबद्धतामा कैयौं प्रश्नहरू उठाएका छन्। प्रधानमन्त्री ओली आफै गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमितता प्रकरणमा मुछिँदै आएकी छिन्। नक्कली शरणार्थी प्रकरणमा फरार रहेका बेचेन झाको पक्राउपछि कंग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भएको थियो। गत असार 14 गते बेचेन झा प्रहरीको फन्दामा पर्नासाथ आर्जु कंग्रेस सभापति एवं श्रीमान शेरबहादुर देउवालाई लिएर बालकोट पुगेकी थिइन्। बालकोट र बुढानीलकण्ठ मिलनको 2 दिनमै सत्ता समीकरण परिवर्तन भयो। त्यसैले यो सरकारको जगमै धेरैले प्रश्न उठाउँदै आएका छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थी दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जसको अवस्था छ। हो विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो?
त्यस्तै जलविद्युत व्यवसायी दीपक खड्कालाई स्वार्थ बाजिने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दिइएको छ। उनले लैनचौर स्थित नेपाल स्काउटको 12 रोपनी जग्गा कब्जा समेत गरेका थिए। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएका बेला दक्षिण कोरिया जाने कामदारको तालिम शुल्क बढाएर विवादमा आएका शरद सिंह भण्डारीको पनि विगत आलोचनायुक्त छ, तर उनको उल्लेख्य योगदान भेटिँदैन। त्यस्तै अर्थ मन्त्रालयको बागडोर सम्हाल्न पुगेका एमाले उपाध्यक्ष विष्णु पौडेलको पनि छवि राम्रो छैन। विगतमा अर्थ मन्त्रालयमा रहँदा उनले बजेट अनुशासनलाई भत्काएर स्रोत सुनिश्चितताका नाममा बेथिति समेत बढाएका थिए। त्यस्तै भैरहवामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालन नभए पनि सरकारले महँगो मूल्य तिरेर थप जग्गा अधिग्रहण गर्न पौडेलले लामो समय राजनीतिक लबिङ गरेका थिए। यसले सार्वजनिक स्रोतको मितव्ययी प्रयोगमा उनी चुक्ने गरेको देखाउँछ। बालुवाटार जग्गा प्रकरणले उनीमाथि नैतिक प्रश्न पनि उठेको छ। आफ्नै नाम मुछिएको काण्डबाट सफाई पाउन उनीहरूले कानुनी उपचारको बाटो रोज्छन् कि ढाकछोपका लागि अग्रसर हुन्छन्? गृहमन्त्री रमेश लेखकले आफ्नै क्याबिनेट सदस्यहरूमाथि अनुसन्धान गर्ने ल्याकत राख्लान्। प्रतिपक्षी हुँदा जीवी राई खोजेका लेखकले विदेशमा रहेका राईलाई खोज्न सक्लान्? यही प्रश्नरूपी चिलो बनेका छन्। यता प्रतिपक्षी दलहरूले भने भ्रष्टाचारका अनुसन्धानलाई लिएर सरकारमाथि प्रहार गरिरहेका छन्।
म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
यसअघि प्रधानमन्त्री हुँदा ओलीले भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने गरेका थिए, तर उनकै निकट व्यक्तिहरू वाइड बडी विमान खरिद प्रकरण, गोकर्ण फरेस्ट रिजोर्ट लिज प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रकरण जस्ता ठूला काण्डमा मुछिएका थिए। उक्त प्रकरणको छानबिन गर्नुको साटो ओलीले आफ्ना निकटहरूलाई बचाउने काम गरेका थिए। सत्तामा हुँदा ढाकछोप गर्ने र सत्ता बाहिर पुग्न साथ भ्रष्टाचार काण्डबारे कुर्लिन माहिर नेताहरूको चरित्र नै हो। ठूला भ्रष्टाचार प्रकरणमा दलहरू नै बाधक बन्ने गरेका दृष्टान्तहरू छन्। ठूला प्रकरणका फाइलहरू प्रतिपक्षलाई तर्साउन र सस्तो लोकप्रियताका लागि स्टन्टबाजी गर्ने अस्त्र मात्रै बन्दै आएका छन्। यस्तो अवस्थामा ठूला दलहरू मिलेर बनेको दुई तिहाईको शक्तिशाली सरकारले भ्रष्टाचारका ठूला काण्डहरूको प्रभावकारी रूपमा छानबिन गर्ने आँट गर्दै दोषीलाई कानुनी कटघरामा उभ्याउन सक्लान्? सरकारमाथि अनेकन आशंका छ। स्वयं काण्डैकाण्डको जगमा बनेको सरकारले सुशासन दिन सक्ला, त्यो भने आगामी दिनले नै बताउनेछ।